हेलो गाइस, आज 2026 1 महिना 1 तारिकको दिनबाट होइन म आजको दिनचर्या सुरु गरेर आएको छु र म आज नाइटमा चाहिँ काम गर्न गएर आएर अहिले चाहिँ म खाना बनाउँदैछु है गाइजहरू, किनकि रातभरि काम गऱ्यो भने भोक लाग्छ, शरीरलाई त्यही अनुसारको शक्ति चाहिन्छ। र आजको दिनबाट म चाहिँ होइन हजुरहरूको लागि होइन के गर्न चाहन्छु भनेर म आजबाट एउटा नियम लिन लागेको के यो 2026देखि 2027सम्मको बिचमा होइन म मेरो बलले होइन राधारानीको बलबाट होइन असहायहरू हुन्छ नि, अब बाटोमा बसिरहेको मानिसहरू या दुई चारजना मान्छेहरू हुन्छ नि, तिनीहरूलाई मैले होइन दुई छाक खाना खुवाउन सकौँ भनेर म 2027सम्ममा त्यहाँसम्मको सक्षम व्यक्ति हुँ भनेर म आजबाट होइन प्रयास गर्न चाहन्छु कि आफूले आफूलाई होइन त्योसम्मको होइन पैसा धन सम्पत्ति भन्ने कुरा त सबैले कमाउँछ होइन, तर पैसा के गर्ने, यहीँ खोज् त्यो पैसा कागजको खोस्टा यहीँ खर्च गर्नुपर्छ नि, आफ्नो लागि त सबैले खर्च गर्छ नि होइन। त्यही भएर म आजबाट चाहिँ मेरो जीवनमा मैले कमाएको पैसाबाट मैले चाहिँ गरिबहरूलाई होइन दुई छाक खाना खुवाउनुको लागि भए पनि म चाहिँ तिनीहरूलाई होइन 2027सम्ममा त्यस्तो व्यक्ति भएर देखाउँछु। यो मेरो आज 90 डे च्यालेन्जको तेस्रो दिन हो होइन। त्यो तेस्रो दिनमा आज ठिक 2026 परेको छ र आजैको दिनमा मेरो फेसबुक एकाउन्टबाट हजुरहरूलाई होइन पैसा मागिरहेको छ नि, जुन व्यक्तिलाई होइन, जुन व्यक्तिले त्यो पैसा मागिरहेको छ हजुरहरूबाट, त्यो व्यक्ति चाहिँ म चाहिँ होइन है गाइजहरू। म त्यो व्यक्तिलाई चिने भने रप्पा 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 बिच बजारमा सालेको काट डालुङ्गा, त्यस्तो गर्ने होइन। काटेर जेल जानुपर्छ भने जानुपर्छ होइन, बस्नुपर्छ होइन, तर त्यो मान्छेलाई होइन छोड्नु हुँदैन, किनकि मलाई विश्वास गर्ने मान्छेहरू होइन जति पनि मेरा साथीभाइहरू छ नि, उनीहरूले त मलाई गाह्रो परेछ भनेर हजुरहरूलाई पैसा दिन्छ नि त, त्यसलाई पैसा दिन्छ नि त। त्यो मासला खाते कुन चोर बसिरहेको छ मेरो आइडी मेरो फेस देखाएर होइन, मेरो प्रोफाइल बनाएर होइन। तर हजुर साथीभाइहरू कोही पनि झट्ट विश्वास, कसैले पैसा माग्यो, मैले नै पैसा माग्यो भने मबाट विश्वास नगर्नु होइन, किनकि म हुँदिनँ होला होइन। किनकि आजकल म फेसबुकमा यताउता भिडियो बनाउन लागिरहेको छु, युट्युब भिडियोहरू बनाइरहेको छु, मान्छेहरू त्यही अनुसार त्यो यो अगाडि बढिरहेछ, घटाउनुपर्छ यसको त्यो हुन्छ नि, लागि परिरहेको हुन्छ। त्यही भएर हजुरहरू पनि सावधान हुनु होइन। म हजुरहरूबाट चाहियो भने म हजुरहरू भएको ठाउँमा नै आउँछु कि, म हजुरहरूसँग प्रत्यक्ष अन्तर्वार्ता गरेर म हजुरहरूसँग लिन्छु नि त, किनकि मलाई अहिले त चाहिएको छैन, मेरो भिजा पनि भ्याइएको छैन होइन। भिजा भ्याउँदाखेरि 4-3 लाख पनि चाहिँदैन गाइजहरू होइन। अहिले जापान सरकारको अनुसार होइन अहिले भिजा थप्दाखेरि होइन जब 4000 पैसा लाग्छ क्या गाइज होइन। 10मा भन्नाले 1 लाख गराउने भनिरहेछ तिनी, त्यो पनि एजु भिजाहरू हुनेहरूको होइन, होटेलहरू के के बिजनेस भिजाहरू उनीहरूलाई, हामी जस्तोलाई होइन होइन। त्यो अहिले भइसकेको पनि छैन, लागु भएको पनि छैन, तर 3 लाख मागिरहेको छ नि, 3 लाख म तेरो एकाउन्टमा पठाइदिन्छु, 80,000 चाहिँ मलाई फिर्ता दे भनेर त्यस्तोमा प्रलोभनमा कोही पनि साथीभाइहरू नपर्नु होला, किनकि म होइन नि त, म त्यो पैसाको आवश्यक पनि छैन कि, मेरो भिजा पनि भ्याएको छैन, मेरो भिजा अझै छ, 5-6 महिना अझै छ, आजै भ्याइएको छ जस्तो त्यसले कुरा गरेर, त्यही भएर त्यस्तो प्रलोभनमा नपर्नु होला प्लिज गाइजहरू। हजुरहरू बुझिदिनुहुन्छ भनेर म आशा गर्दछु। आज मेरो तेस्रो दिन हो, 90 डेको 90 दिनको तेस्रो दिन हो र म चाहिँ आजको दिनबाट ठिक 2027सम्ममा कसैलाई केही गर्न सकौँ भनेर म त्यस्तो व्यक्ति बन्न खोजेको छु। हजुरहरूको साथ र सपोर्ट चाहिएको छ, हजुरहरूले दिनुहुन्छ भनेर म आशा गर्दछु। अहिलेको लागि bye bye, I love you guys, sayonara, love you all.